सेवा भाग्यमानी खोइ त यस्तो चिज मुख चाहिँ छोप्नु पर्ने छ, कानमा पनि यस्तो लाउनु पर्ने छ। यो किन हो कारणै थाहा छैन। आमा झिगाले त नि स्वागत गरिहाल्यो नि।
हेलो एभ्रिवान, सेवा नमस्कार तपाईहरु सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईहरुकै प्यारी रक्षा किराँती। आज चाहिँ मैले थोरै अनुहारमा लिपोत गरेको छु, मेकअप गरेको छु। एज अ मेकअप आर्टिस्ट भए तापनि अरू बेलाको भ्लगमा चाहिँ मैले मेकअप नगरिकन ऱ्यान्डम भ्लगहरू बनाइरहेको थिएँ भने आज चाहिँ मैले थोरै अलिकति आफ्नो अनुहारलाई चाहिँ सिँगारेको छु भनौँ न है। आज चाहिँ हजुरहरू सम्पूर्णलाई मेरो मावलीतिर लाँदैछु, मेरो मामाहरूलाई चिनाउनको लागि चाहिँ लाँदैछु साथीहरू। आज मेरो मामाको नातिको चाहिँ छेवार रहेको छ अनि धेरै भयो मामाहरूलाई नभेटेको पनि, आज मौका परेको भएर चाहिँ म तपाईँहरू सम्पूर्णलाई पनि लगेर चिनाउँदैछु, सबैजनाले हेरिदिनु होला। अनि मलाई आजभोलि एकदमै विक महसुस भइरहेको छ, एकदमै कमजोरी महसुस भइरहेको छ। एकैछिनमा फ्रेस भए जस्तो, एकैछिनमा जिउ लालाक लुलुक भएको जस्तो, एकदमै आभास भइरहेको छ। सपनामा छु कि विपनामा छु जस्तो पनि भइरहेको छ। मलाई यो के कारणले चाहिँ यस्तो भइरहेको छ, यदि तपाईँलाई थाहा छ भने चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला, के गर्दा चाहिँ ठिक हुन्छ। अस्ति भर्खर भोजपुर पार पनि गरेर आएँ, सायद गाडीले पो हो कि मलाई यस्तो भएको। सपनामा पनि एकदमै सर्पहरूले खेदाइरहेको, कता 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 पुगिरहेको, एकदमै गाह्रो भइरहेछ, ह्यान्डल गर्नु गाह्रो भइरहेछ, विपनामा जस्तो भइरहेछ साथीहरू। के भएर चाहिँ यस्तो भइरहेछ, तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस्। मलाई लागेको कुरा चाहिँ तपाईँहरू सम्पूर्ण मेरो एउटा युट्युब परिवार भएको हिसाबले चाहिँ मैले सेयर गरेको छु साथीहरू। तपाईँहरूलाई लागेको कुरा चाहिँ लेखिदिनु होला है। अब हामी जाउँ धरान 15 है।
ल साथीहरू, म चाहिँ सफारीमा चढेँ, अब गिफ्टहरू किन्नुपर्ने हुन्छ अनि त्यसपछि हामी जान्छौँ। साथीहरू, म चाहिँ यहाँ सब्जी मन्डीमा यसो फलफुलहरू किन्नुको लागि पसिरहेको छु। अब चट्ट लगाएर अलिकति पर गएर सिक्युरिटी लाइनतिर पनि जानुपर्ने हुन्छ। यसो फलफुल पनि किनियो, अब लाग्यो फेरि। यहाँ चाहिँ म चाहिँ धरानको सिक्युरिटी लाइन आइसकेको छु। यहाँ त तपाईँले देख्न सक्नुहुन्छ सुकुटी सुकुटी जताततै सुकुटी देख्न सक्नुहुन्छ। अनि चट्ट लगाएर अब गिफ्ट किन्नुपर्ने हुन्छ। अब गिफ्ट किन्नुको लागि जाँदैछु साथीहरू, हेर्दै गर्नु होला। साथीहरू गिफ्ट पनि किनियो हो, तपाईँलाई कस्तो लाग्यो भन्नु है। दाइले प्याक गरिदिनुहुन्छ, दाइ लिनुहोस् ल, हुन्छ? ए दाइको पसलमा आएको छु साथीहरू, दाइले मिलाइदिनु भयो अनि लान लागिरहेको छु। र अहिले चाहिँ म धरानको मोटो भानुचोकमा आइसकेको छु। भानुचोकको पछाडि घन्टाघरको पछाडि तपाईँले देख्न सक्नुहुन्छ घन्टाघर। त्यो एन्टी लाइट परेर राम्रो देखेन अनि मैले गिफ्ट पनि किनिसकेँ। उता साइडबाट चाहिँ म एकपल्ट यो घन्टाघरको दृश्य पनि देखाउँछु। पछाडि भयो यो चाहिँ। ओके, अब चाहिँ म सफारी चढ्न जान्छु। साथीहरू, धरानमा के साह्रो गर्मी बढेछ हौ, अनि आज चाहिँ म झन् ज्याकेट लगाएर हिँडेको, कस्तो गर्मी हप हप भएर त पसिना आउने गरी। यहाँ सफारी हेरेको देख्दिनँ त। ल साथीहरू, म चाहिँ सफारीमा पनि चढिसकेँ, भानुचोक हुँदै जाँदैछु है। धरानको मुटु भानुचोक। साथीहरू, म चाहिँ धरान 15 को श्यामचोक आइपुगिसकेँ। खोलाको टिल हेरेँ साथीहरू, मलाई लोकेसन पनि थाहा छैन। पहिले त म दिदीहरूसँग आउँथेँ नि त, अनि बाइकमा स्कुटीमा आइन्थ्यो, अनि आज सफारीमा आएको, लोकेसन पनि थाहा छैन। कहाँ भनेको श्यामचोक खोलाको टिल सबैभन्दा अग्लो घर हेरेर जाउँ न भन्नुहुन्छ। ल साथीहरू, अनुसारले जानुपर्ने हुन्छ हो। साथीहरू सोध्दै सोध्दै आइपुगेँ, ठ्याक्क मामाको घर आइपुगेँ। यहीँ रहेछ मामाको घर चाहिँ। अब भित्र पस्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ भित्र पसिसकेँ। यहाँ दाईहरू सोध्छु। कस्तो नचिनेको सबिना दिदी भन्नुहुन्छ। सेवा, उहाँ चाहिँ को हुनुहुन्छ है? सेवा, तपाईँलाई नि सेवा। भाउजू खोइ ऊ मम्मीहरू चाहिँ माइजूहरू चाहिँ माथि। अनि मलाई कस्तो म बिर्सेको छु, सोध्दै सोध्दै आएको नि। सेवा आमा, अनि हाम्रो सञ्जय दाईको छोरा यता हेर, आजको बेहुला। माइजूहरूलाई भेट्छु ल, माथि गएँ। अब कतापट्टि हुनुहुन्छ नि साथीहरू? मैले माइजू मामा खोज्दै आउँदैछु, भेट्दा पनि भेट्दै छिनँ। कतापट्टि हुनुहुन्छ भने यहाँ लु सन्चै हुन्छ? मामा चाहिँ खोइ? मामा त ए देखिन र नि। साथीहरू, मैले चाहिँ माइतीलाई चाहिँ भेटेँ, अब मामालाई भेट्नु बाँकी छ। अनि यहाँ सबिना दिदीलाई भेटेँ। सबिना दिदी चाहिँ मेरो क्यामेराम्यान आज। मामा होइन?
उता
तिम्रो फोन भएको? भयो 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 भयो, चिन्नु भयो मलाई, चिन्नुभयो?
ल भाउजू, किरण दाईको बुढी।
दाजु को त हुनुहुन्छ? उहाँहरूले के भन्नुहुन्छ?
ल
ल साथीहरू हेर्दै गर्नु ल, अब मामालाई पनि भेटियो, अब दाजुहरूलाई भेट्नु बाँकी छ। छोरी आमामा कति भएको नक्कली भएर आमामा बसेछ हौ। सन्चै छ ठुलो मम्मीहरू त तिमी माम बाँड्ने हो?
ठुलो मम्मीहरू चाहिँ
आमामामा यत्रो छ, यत्रो ठुलो भइहालेछ। तिमीलाई नै म खोज्दै खोज्दै आएको क्या। माइजू हुनुहुन्छ झन्डै नचिनेको क्या। यहाँ उहाँहरू चाहिँ को हुनुहुन्छ? सबैले सेवा ल सेवा। ए हजुर। साथीहरू, अब म चाहिँ चट्ट लाएर भदाई र छोरालाई टिका लगाइदिनु आँटेको है। यहाँ त क्यामेराम्यान मजाले देखाइदिनु है।
नमस्कार। यो झोला मात्रै थाम्नु होइन, यो सबै भन्दैछु, यो सबै अहिले भन्नु।
निन्द्रा लागिरहेको हो। असल मान्छे हुनु, बाबा मम्मीले भनेको मान्नु, मान्नु
मान्नुपर्छ एकदम। हामीले घाँस दाउरा गरेको उहिले।
राम्रो पढ्नुपर्छ, असल मान्छे हुनु, हस् मन बाबुले
गुड गुड। नमस्ते घर कोही तेरो झोलामा मात्रै नमस्ते यही
यहाँनिर अर्को चिज पनि छ नि त, हिरोलाई त अर्को चिज पनि छ नि त।
मान्छेलाई
म त तिम्रो फुपू पो है।
thank you. पहिला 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 नमस्ते
सेवा गर्नु सही सेवा।
हुन्छ हुन्छ, अघि नै नमस्ते गर्नु।
नमस्ते। गो लु अनि उठ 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 उठ।
भाग्यमानी है, भाग्यमानी। हुन्छ, म यहाँ यिनीहरूसँग फोटो खिच्छु अब। आज चाहिँ केटो सुनले नै पुरेन भएछ है, खुसी हुँदो रहेछ नि। नानीहरूसँग पनि लु रमाइलो गरियो साथीहरू। अब दाजुहरूसँग भेट्नुपर्ने हुन्छ। दाजुहरू भनेको कान्छ लु सेवा सेवा भाग्यमानी। खोइ दाजु, खोइ सन्जोग दाजु, कितन दाजु, कुदै खानु भेटाउनु न मलाई यहाँ त। सबै दाजुहरू सबैलाई भेट्नु भनेको मैले यहाँ अघि आइसकेँ म। बल्ल बल्ल भेटेँ नि दाजुलाई। आमामा अहिलेदेखिको होइन, एकछिनबाट त सानो खोजेको त नि, घर पनि बिर्सी गएर सोध्दै आएको नि पर।
खाँदै खाएको जाउँ घर जाउँ। अनि फोन गर्नुपर्ने थियो मलाई नि।
तपाईँले दिदीले फोन गर्नुभएको थियो अनि फोनै लागेन अरे। हेर्नु
त्यहाँ घरमै छोडेको थिएँ होला फोन मैले।
खोइ खोइ दाजु चाहिँ
शेखर दाजु खोइ कता हुन्छ होला बाहिरतिर।
दाजुलाई नै पहिला भेटौँ भने। ल भेना, नमस्ते। भेनालाई नि मेरो भ्लगमा है। ए मैले चिनेको थिइनँ के, यहाँ चिनाउनु न भनेर दाजुहरूलाई। यहाँ मेरो मामा हुनुहुन्छ, यहाँ दाजु मामाको छोरा, यहाँ मामाको ज्वाइँ मेरो भेना, यता म, यता भाउजू हुनुहुन्छ। अब ठुलो दाइलाई भेट्नुपर्ने हुन्छ यता साइडबाट।
मावली, यता चाहिँ मावलीहरू। ठिक छौँ हामी।
दाजु सेवा, तपाईँलाई अहिलेदेखिको होइन खोजेको, आमामामा खोज्दा खोज्दा भाउजूलाई अघि चिनिसकेँ मैले।
त्यो म तल गएको थिएँ नि त।
हजुर साथीहरू, फेरि पनि तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यहाँ चाहिँ मावली राख्दै हुनुहुन्छ रित, हाम्रो राई संस्कार अनुसार मावली।
यो नानी यो बुढो माउली हो है,
ए बुढो मावली रित हो।
उहाँ बुढो माउली रे। ए सुन्नु है, साइला काइला अन्तरे जन्तरे लखन्तरे कान्छा ठुलो कान्छा सानो कान्छा कति
हजुर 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 लु सबैजनालाई सेवा।
एउटै घरको।
हजुर यताबाट खिचिदिनु पर्यो।
होइन।
यता रोल बाई रोल पो आउँछ त सिनियर।
ल
माउलीलाई पो पहिला त, त्यहाँबाट पो बुढो माउली त आउँछ त।
उहाँहरूले यहाँ हतार गाडी नै प्रमाण राख्दैछु। अब किन मगेर
माउलीहरू
बुढा माउले पनि मान्ने नै हो, माउले पनि मान्ने नै हो।
चाहिँ के भने अब एकछिन भोलिसम्म बस्छ होला।
त्यस्तो ल्याउन।
अनि यहाँ कोही कोही चाहिँ अब भाइहरू ससुराहरू जाने भनेर
ए हतार भएको कारणले चाहिँ बुढा माउलीलाई चाहिँ सुरुमा राख्नु भएको रहेछ।
त्यसले गर्दा तपाईँको पालो आएछ कि एउटा तर त्यसमा अहिले भनौँला
माउलीलाई चाहिँ अब बाँकी नै अरे।
खोइ त ओ डङ्का चेप्टुङ नै मलाई आङ भाषा दा हेला टुप्न हिसाब ल
यहाँ हाम्रो माइजू, मामा, दाजु। भाषाबाट पनि भनिदिनुहोस् अनि पर्वतेबाट पनि भनिदिनुहोस्, दुवैपट्टिबाट भनिदिँदा सजिलो हुन्छ।
ल है। एउटा धाराकी खाडाङका आफ्नो एकदम महत्त्वपूर्ण कामाची छन् मुमा मापो कामासँग माया मर मुका एउटा आफ्नो छोरी चेली खिम्दा होइन आन्चिना बुबुडो माउली परानी सिन्दा छ भन्ने आइ चाहिँ ओ खासा भने ओको खानन चाहिँ आन साप्तेन्दा मुवा थाङाखिदा र खिमपट्टि साङ र नरनाटा चाहिँ चियो चर्चौ लागि नाताले नाता कि खासो नाता पऱ्यो अझ अर्को नाता रहेछ।
सुँगुरको टाउको साथीहरू।
तर खाने चाहिँ वडा बुढो माउली भने
दुइटाको फोन अहिले
आयो लिन्दा मलाई अङ्कान होला थुप्रोमै होला साथी समूह थुप्रोमै होला।
भाषा त एउटा नै आउँदैन, तर पनि एकछिनबाट पर्वतेमा पनि भन्नुहुन्छ होला।
तर कुन साथी चाहिँ उषा चियो चर्चमा चाहिँ टाहे माङ खान्छन् खबर छौवा चाहिँ खाइ पुण्य माङ तर मको चाहिँ खबर पुण्य होला म पछि त थाङ माका फेरि ओडा चाहिँ ल ल ठिकै छ खान्छन् छेको छ चाहिँ आफ्नो छोरी चेली चाहिँ उब्जना पुम्नु होला तर वडा ल साप्तेन्दा ल फैलाइसकेको छ खाना चाहिँ खासा आशीर्वाद पुम्चुम केरा गाजे चाहिँ गाजिनु मौसम मौलिरहनु त मौलाइ छ वडा ल सबै मौला लिसाउ हिसाबा दुबो गाजा लिसाउ हिसाबा खान्छ मिटिङ खान्छ चाहिँ उषा रिसुपा खबर चाहिँ पुनको होला म थाङका ल आइ मलाई ल
छुटका खबर पनि
यो चाहिँ हाम्रो मटिया हो, यहाँ चाहिँ रक्सी हुन्छ।
है उब्जना उनको खाना चिया वडा टाउ उखिम्दा भुवारी नाङमिन छा ताखिदा उब्जना ता थियो तर नाङमिन छा ल उक्ताल माङ थुप्रो छ बेला मौका दा होइन अर्को चाहिँ बेसरी गाँजा लिसाएर छ आई ल उक्जना बुटिन माङकोले फेरि अर्को साथी बुटिन भनेपछि कुन साथी चाहिँ एकदम आफ्नो आशीर्वाद एकदम एकदम दिसुमान माङ एकदम लागा लिसाउ रहेछ का एकदम त्यसमा दुधको दुध पानीको पानी का ठ्याक्क सत्यजुगको खान्छ आशीर्वाद पुम्चुम रहेछ का बेसरी मौलाई लिसाएर छ का आई आफ्नो सम्झना दा आफ्नो होइन एउटा अब चप्पल चाहिँ खासा मुवा खासा
बधे लागालिसा रहेछ।
ए बस्दिनँ।
टाढो डाङकान चाहिँ बडा दुःख कष्ट मुनकान चाहिँ समय न टान टान होइन निति रहेछ आनका साप्ते नाङ्गाला अङ्गाका दिछै निमिनका तर खाना चाहिँ अब मिटमा पर्ने वडाका चाहिँ आफ्नो खासा साया टाक्टुङ खासा आफ्नो साया ठाकुमा थाङ्सी मुसाङा एकदम भलो लिसा खाट्ने युङटौसा खाने फैला लिसा खारिने माका उसाका संस्कार संस्कृति आनको मुङ्यामको मुद्दुमदामा मुसा खारिने आन नयाँ पिँढी मुना चिचाङ नयाँ चितायङको चाहिँ चिन्टुम चुम्ने आन भाषा चाहिँ लोम चुम्ने होइन एक शब्द दुई शब्द चाहिँ लोम चाम्नु भने कोही सम्झना हुन्छ नर मुद्दुममा मुइनपछि लुक्ता खारा आई छ माङकोले छैन तर मुद्दुमले मुवा दिछ मुद्दुमले आनको भाषा त छाप्छ मान्नु पक्का इतिहास लिसाका मान्तायो तर आनको बोली हो मुद्दुम ओको खासा चेतुवा खोगे आनको किताबा ओङे किताबा अरू चिजलाई पुमाली हो आयो भने त गाना पुइमिन्छन् भने माङकोले खोसा चेप चेप्ने मुनका फेरि ओको मुयाङको रीतिरिवाज चाहिँ आनको साप्तेन्दा मुवा टारामा आन टेन्चिदा मुवा टारामा आनको वंश अनुसार अनि आन टोल छिमेका अनुसार खासा मुङ थापुङ्गम सुवा कामरा खासा नुवा कामरा खासा मुसा ताक्नौ मुसो लिसुङ पार छ भन्ने कुरा चाहिँ उसको नै खामुमाका प्रश्न मुसा खाटमाली खोचा चाहिँ अङ्गाना बुका थेली पुमारी मिन्चिन् तर मुद्दुमो थेली पुमा हो मुद्दुममा चेप्टुमो भने खासा पारा होइन जोडी मान्छे सिङ्गल माङ जोडीका खासका मुमाउ होइन मुसको म चाहिँ अङ्गान्छा मुसा खाटुम्ने भने आफ्नो ओडा सायादान्ने आफ्नो चाहिँ उको भान्जा चेला चिडाङका एकदम तपाईँहरूलाई अब धेरै धेरै अब धन्यवाद प्रकट गर्दै ओडा खान्छन् अब देमनासा टुप्ता देमसा मान्टुप होइन तर टुप्का बाच्या टुक्टा केसा माटु पछि मा ल खुन काङे उक्ता कथा मको पढ म चिया विद्वाना चिया यङको नबोल। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। किन भन्छ भने फुलको माला त म त छँदैछु नि, तर सुन्नेलाई सुनको माला भने कहिले ओलिन्छ? तपाईँलाई मैले सुनको माला दिएँ भने ओइलिन्छ कहिले? तर मैले त भने भरे भन्नेलाई चाहिँ फुलको माला होस्, तर उसले त जानेको छ नि त। तर सुन्नेले चाहिँ सुन्नु पर्यो, त्यो सुन जस्तो रहिबसोस् तपाईँको दिमागमा दिलमा रहिरहोस् भनेर चाहिँ त्यो सुन्नेलाई चाहिँ सुनको माला होस्।
गुड दामी लाग्यो।
सुन मैले त मलाई नै सुनको माला त मै त मरिजान्छु, के रह्यो त यहाँ? रहेन। फुलको माला अहिले ओइलेर जाओस्, डाँडा काटेर जाओस्, तर पनि र सुन्नेलाई चाहिँ सुनको माला भने आजीवन उसले विशेष हस्तान्तरण अर्कोलाई हस्तान्तरण गर्दै लैजाओस् भन्ने एउटा हाम्रो पहिलाको मुद्दोमा पनि छ। त्यसले गर्दा यसरी भन्ने एउटा कथाको लास्टमा भन्ने उहरू। र अन्तमा म के भन्छु भने यो हाम्रो संस्कारहरूलाई हामीले यसरी नै समेटिँदै जाउँ, संस्कृतिलाई झल्काउँदै जाउँ, आफ्नो वेशभूषालाई नभुल्छौँ र हामीले गर्नुपर्ने जो रीतिमा यहाँ हामीले एक बोरा सुनै राख्नुपर्ने छैन। तपाईँहरूको मन यताबाटै मन, दुईजनाको तर्फबाट आफ्नो आफ्नो शिर नहोस् भनेर यताबाट तपाईँलाई सम्मान गरेको छ भने तपाईँले सम्पूर्ण यहाँ उपस्थित हाम्रो बुढो माउलीहरूले यो हाम्रो राखेको चिजहरूलाई चाहिँ स्वीकार गरिदिनु होला म अनुरोध गर्दछु है। ल भन्दै तपाईँहरूकोबाट केही छ भने केही भन्नुहोस् है। यहाँबाट अब तपाईँले छुएर चाहिँ स्वीकार गर्नु पऱ्यो है। हामी त दिएन नै भने अब अहिले पक्रिनु भएको छ, म त उठ्नु पनि मिलेन नि त, जिम्मा त लाउनु पऱ्यो नि त। खै त
हाम्रो रीतिथिति के पुगेको छैन है, हामीले यहाँ सम्पूर्ण सामानहरू राखेको
ल साथीहरू, म पनि सिक्दैछु है, तपाईँहरूलाई पनि यो भिडियो हेरेर सिक्नु होला।
नि सोल्टोरी दुला मलाई हिउँ याङा रहेछ।
हजुर
मको हिउँ पगलाई लिसाका होङको लिसा रहेछ।
हजुर
होङको छाङ दिशा दिशा खारा खिदा खादा खरा खादा खादा खरेती ए लिदिसम्पा रोपा खाते भिजाइ लिसा लिसा लिसा
बान्तावा भाषा
हजुर
खारा खिदाला मला होदाका निनामा उनागा खारा खिदाला मला खोयो खाराका सिमचाइ लिसा कासे मेन वायङ ख का खना का आइ उन्चौ मेन खोचे चाहिँ खान्टै लिसा रहेछ का कोको खान्टाउ किरा
कति मजाले बोल्नु भएको भाषा मलाई त एउटा आउँदैन।
काट्दै डाला मला उद्गम थलो खाल माकाई लाम्सा लाम्सा खारिङ हिँड्दा छुटका साथै छुट्टुम रहेछ। खुन्का म छुटका सा मेन समाचार खाइस लाम्सा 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 आनको उद्गम थलो खाल्ला माताले ओटो चोल्चोरी रहेछ माका नन्कालाई मिटिन रहेछ।
हजुर
म त हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल हजुर धन्यवाद छ हजुर है।
आनकम सिसम छाची उइसँग ढुङ्सा खाट्ने उइसँग मेन आनको मान मर्यादा मुसा खाट्ने साप्टेन आसाङ आनको सिसम छाचीलाई साप्टेन दासाङ खोज्यो ठुलो ठुलो नुङ्गा लिसा खाट्ने मा गाछे यङ्गाउने है।
ल
यता चाहिँ अब
उनका उक्सिनासम्म वडाङा हुमेटमा चाहिँ लिसा आनको अझै चाहिँ आनको सिसम साथीलाई आशिखा खाबाई पुमा बाँकी आशीर्वाद पुमा बाँकी नै याङ उक्सिना पछि उनका आशिखा निन अलिकति यङ मुसा खारिङ हान्दैछ उनीहरूको नान्टुङ है।
बाँकी नै यहाँ उकोलो है। ल है, ल म त साथी बन्द बिस्तारै खाइसा अब छुन है, खाइसा खाइसा उनको है।
लो झारा साया चाहिँ चोक्ने है उनको चाहिँ यङमा।
ल
ओया नङसङ या
ल है बुढो माउले चाहिँ साया चोक्ने
ओको खुलाउने लोन कोही मलाई
माउली चिया
ओको उमे म कोही खाले चाहिँ थुप्रो पाटा रहेछ है। हतार खोजो चाहिँ यहाँ अलि हतार निमाङका कामजिकाई लु मलाई
यहाँ चाहिँ अब बुढो मावलीकै के अरे बुढो मावलीको चाहिँ यहाँ शिर उभाउनु भएको रहेछ होइन।
समयको विचार गरेर चाहिँ गरेको हो है। लु
अब उहाँहरूले चाहिँ आफ्नो जेठा अनुसार चाहिँ उहाँहरूले पनि आफ्नो तर्फबाट चाहिँ पैसा दिनुहुँदो रहेछ आफ्नो योग्यता अनुसार।
काखीको बाहुलीबाट गर्दा हुन्छ।
यहाँ उफ यस्तो हुन्छ हाम्रो बान्तराई संस्कार अनुसार चाहिँ यसरी गरिँदो रहेछ।
दिने बेला पनि लगाइदिन्छ
मैले पनि भर्खर सिक्दैछु, हेर्दैछु, बुझ्दैछु।
झिँगा त टुक्रा हौ।
तपाईँहरू पनि भिडियोको मार्फतबाट हेर्नुहोला, बुझ्नुहोला, सिक्नुहोला है त। यो चाहिँ किन गरिन्छ?
यो बुढा मावलीहरूलाई शिर उभाएको हो, यो बाउको मावलीहरूलाई शिरउपार गरेको।
बुढो मावलीको शिर उभाउनु। हजुर हजुर हजुर
अब एकछिनमा जुन आज छेवर भयो नि उसको मावलीहरूलाई चाहिँ अब फेरि अब पहिला मावली गर्नुपर्ने हो।
हजुर, शिर उभाउनुबाट।
यहाँ अलिक हतार भएर बुढा मावलीले सकी पठाएर अनि फेरि मावलीलाई राखौँ भनेर चाहिँ कुरो भएको यहाँ।
ए हजुर हजुर।
राईहरूको संस्कारमा चाहिँ बिहामा होस्, छेवरमा होस्, यसरी
यहाँ बसिराख्नु भनेको सबै भागिहाल्छ नि।
आउँदैछ।
लु आउनुहोस्
लो
घर जाने।
मुख चाहिँ किन छोप्नु पर्ने?
हजुर,
यो मुख चाहिँ किन छोप्नु पर्ने?
यसको अर्थ त यो मुख अब छोप्नै पर्ने हुन्छ अरे भन्छ।
हजुर हजुर।
यो फुल अब फुल राख्नै पर्ने हुन्छ अरे यहाँ यो शिर उभाउँदाखेरि।
ए यसको पनि अर्थ होला नि त, यसको कारण के हो तपाईँहरूलाई थाहा छ?
हजुर, यसको पनि अर्थ छ, त्यसको त खै मलाई अलिअलि आउँछ। मुख छोप्नुको भन्दा त
रहस्य चाहिँ कारण चाहिँ के होला भनेको नि। अहिले पुस्ताहरूलाई पिँढीहरूलाई त थाहा हुँदैन त यो कुरा। यो कुरा तपाईँहरूबाट त हामीले जान्ने हो।
होइन, त्यो होइन, अर्थ छ तर पुर्खाहरूले थाहा होला।
यसले हामीलाई नखाओस् भनेर चाहिँ यो महला लगाएर।
होइन होइन, यो
अब यसो भनिरहँदाखेरि त हामी त यो हाम्रो राई संस्कार अनुसार त हाम्रो मुन्दुमहरू पनि कतिजनालाई त थाहा हुनुपर्छ, हामी जसले त सिक्नुपर्ने हुन्छ नि त।
होइन, यो यसको अर्थ छ।
यो कुराहरू चाहिँ अब तपाईँहरूले सिरियस रूपमै भनिदिनु भयो भने चाहिँ हामीलाई पनि अलिकति पनि सिकिन्थ्यो होला।
ल है त मलाई उता यो अलिकति खोले जस्तो गर्नु।
अब खोल्नु पर्ने रहेछ।
अब जिम्मा लिनुभयो
आमा झिगाले त नि स्वागत गरिहाल्यो नि हौ।
उझेलो याक्ने ngनकलाई जिल्ला पुमा उनका आशीर्वाद त हो। यसरी खुसी मुना लिने मेन फाइदा लिसा खाट्ने उच्च उच्च शिक्षा हासिल लिने आइडङ खाङिनका किता उइसो नाम्माङ डम्माङ खाइन खाङ हो भन्दा सब अग्लो याक्ता आन पैसा बारगा साया चोक्ने है बाका ओता nganta जिल्ला पुमा माता ओता आन सिना पुरी मुना ओता आशिका पेन ओपा आशिका चाहिँ होइन धान ओपा आशिका धान
ओलन दुईजना।
अब चाहिँ
सकल आफ्नो आन्टो साया चोक
यो बुढो माउली, हे बुढो माउलीको सेउटो।
लाने बुहारीलाई जहिले पनि
चिनजान ढोकभेट कार्यक्रम।
अब भान्जाले भाइले अब बुहारी चिनाउनु पर्यो सबै बुहारीलाई, हाम्रो यस्तो हाम्रो यस्तो भनेर यहाँ
नमस्ते गर्ने
हेर न यहाँ दिदी चाहिँ गुनासो गरेर देखाएन भनेर। बुढो माउलीको शिर भइसकेपछि चाहिँ अन्तिममा चाहिँ यसो ढोकभेट गर्नुपर्ने रहेछ। दाजुले चाहिँ भाउजूलाई चाहिँ माउलीहरूसँग चिनाउँदै हुनुहुन्छ। ल साथीहरू, अघि हामीले उता बुढो माउलीलाई शिर बाएको त देखाइसक्यौँ। अब यहाँनिर दुध मावली मावलीलाई बाक्यो होइन, यस्तो फिला, छेकु फिला रे।
छेकु फिला भन्छ के भन्छ त? त्यस्तो भन्छ नि त, छेकु फिला भन्छ कि।
ल यस्तो हुन्छ है हाम्रो राई संस्कार अनुसार चाहिँ। आमामामामामा पैसा पनि बाँधिदिनु पर्ने रहेछ नि। ल साथीहरू, अब चट्ट लाएर मामा माइजू दाजु दिदी भेना सबैसँग भेट भयो, रमाइलो पनि भयो हो।
फेरि ऊ मासी नि खै भिन्देशमा फोटो खिच्ने पुऱ्याइदिने भन्ने चाहिँ
अन्त चट्ट लाएर अब घर फर्किने। मेरो कान्छो भाइले पुऱ्याइदिन्छ अरे। यता आऊ तिमी हेर्छ, म यता आउन।
कहाँ म हिँड्छु जो म कालो न कालो मान्छे,
भाइले घरसम्म पुऱ्याइन्छ भनेर चाहिँ भाइलाई फुर्काएको नि फेरि।
म पुऱ्याइदिइहाल्छु नि मेरो दिदीलाई।
अब चाहिँ हाम्रो छोरी ल मामासँग भनेर आउनु ल। ल साथीहरू, अब लाग्यो है त म पनि। रेडी भएछ हाम्रो हिरो, भाइले पुऱ्याइदिने अरे। यता हेर, ल हिरो देखिरहेछ।
गुन्डा जस्तो देखिरहेछ होला है दिदी।
अब गएको हामी लाग्यो, बाई बाई। ल साथीहरू, भाइ हामी लाग्यो है त।